www.laligurans.com।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा, मात्र अनलाइन टेलिभिजन laligurans.com।
सिउँदो भरि पराईको भइसके, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। कतिले अब मैले गीत गाएँ भनेर पत्याउनुहुन्न होइन, पूर्णकलाले गायो, मुना थापाले गायो, देवी घरतीले गायो भन्नुहुन्छ होइन। तर खासै मैले गीत गाएँ यसरी गीत, मैले तिमलाई चोखो मन दिएको हो, मलाई आँसु पर्केको हो, मेरो बिन्ती सुन ए निष्ठुरी, मेरो बिन्ती सुन, किन गयौ मबाट छुटेर, पार्यौ एक्लै रुन।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा, मात्र अनलाइन टेलिभिजन laligurans.com।
तपाईँको मनोरञ्जनको साथी लालीगुराँस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। क्यामेराम्यान राजेन्द्र जीएमको साथमा म कमल सरगम छु। नयाँ कुरा नयाँ विचार सबैसँग सबै कुराको आजको श्रृङ्खलामा पनि तपाईँको माझमा एकजना यस्तो अतिथिसँग कुराकानी गर्दैछु जो पछिल्लो पटक अतिथि चर्चामा हुनुहुन्छ गायन पाटोबाट र सँगै उहाँ धेरै गीत सङ्गीतहरूमा लागिरहनु भएको छ र दोहोरी साँझमा पनि काम गर्दै हुनुहुन्छ। देख्दा कलिलै उमेर तर आवाजमा एकदम निखारियता, चर्चित कलाकारको भन्दा आवाज कम छैन। को हुनुहुन्छ उहाँकै आवाजबाट पनि हामी यति बेला तपाईँको माझमा परिचय गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ पछिल्लो पुस्ताकी गायिका, चर्चित गायिका अनुजा पुरासैनी। अनुजाजी, स्वागत छ लालीगुराँस टिभीमा।
हजुरलाई धेरै धेरै धन्यवाद यहाँसम्म बोलाउनु भयो होइन।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यही गीत सङ्गीतमै व्यस्त छु, भोकलहरू परिरहेछ होइन, दोहोरी साँझमा पनि काम गरिरहेको छु।
कुन दोहोरी साँझमा?
यस्तै म ठमेल पोखरा दोहोरी साँझमा काम गरिरहेको छु।
बेलुकी त्यता व्यस्त हुनुहुन्छ, दिनभरि गीत गाउन पनि व्यस्त हुनुहुन्छ स्टुडियोतिर हो?
धेरै भन्दा नि ठिकै व्यस्त भनौँ न, अब भोकल परिरहेको हुन्छ होइन, हप्तामा एउटा दुइटा भए नि परिरहेको हुन्छ। दिनभरि बस्यो त्यही नै हो, साँझ दोहोरीमा गयो होइन, रमाइलै छ भन्नु पऱ्यो नि।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मेरो लगभग टोटल 12वटा पुगिसक्यो।
12 है?
हजुर,
छोटो उमेरमा 12वटा गीत गाउनुभयो, थोरै भयो होला। साङ्गीतिक क्षेत्रमा लाग्नु भयो भने भर्खर भर्खरै है।
1-1.5 वर्ष भयो, धेरै भएको छैन, लगभग 1-1.5 वर्ष भयो।
पैसा कतिको डुबाउनु भयो यो क्षेत्रमा लागेर?
पैसा खासै मैले अरूले जस्तो त्यस्तो दुःख भोग्न परेन, किनकि मैले थोरै लगानीमा एउटा गीत गरेर अरूकै सहायताले अरूकै गीत गाउने मौका पाएको छैन, एकदमै खुसी लागिरहेछ होइन। त्यस्तो धेरै मैले लगानी गरेर गीत निकालेको छैन, अरूकै गीत गाउने मौका पाइरहेको छु।
जे होस् आफूले लगानी गर्नुपर्ने अवस्था आएको छैन अहिले।
छैन एकदमै।
पहिलो गीत लगानी गर्नुभयो?
पहिलो गीतमा मैले 25-30 हजार लगानी गरेँ, त्यहाँभन्दा गरेन।
ए, त्यसपछिको भिडियोहरू आफै बन्यो।
हजुर, आफै। हजुर,
पहिलो गीत थोरै सम्झिनुहोस् न, कस्तो थियो पहिलो गीत तपाईँको, गाउनु अलिकति है?
मेरो पहिलो गीत अर्जुन खड्काले र मैले गाएको छौँ, उहाँले नै बनाउनु भएको गीत हो होइन, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। म एउटा सानो टुक्का गाएर सुनाउन चाहन्छु है। आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ। सिउँदो भरि पराईको भइसके, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। हजुर, यो मेरो पहिलो गीत हो है।
निकै चलेको पनि थियो त्यो बेला है।
हजुर, यो गीत ठिकै चल्यो। यही गीतबाट नि मैले अलि अगाडि सर्ने मौका पाएको छु होइन।
अहिले निरन्तर त्यही गीतले गर्दा तपाईँ चलिरहनु भएको छ।
हजुर, त्यही गीतले गर्दा नै मैले अरू अरू गीत गाउने मौका पाएको छु, खुसी लागिरहेको छ।
थोरै स्वर तपाईँको अन्य गायिकासँग म्याच हुन्छ भनेर धेरै साथीहरूले पनि भन्नुहुन्छ है। कहिले पूर्णकलाको आवाज जस्तो भन्छन्, कहिले देवी घरती जस्तो जस्तो टोन मिलेको छ भन्छन्, कहिले चाहिँ यता मुना थापासँग चाहिँ दाँच्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो स्वर?
ले भनेको सुन्दा हो, सुन्दाखेरि हो जस्तै लाग्छ, तर कतिले अब मैले गीत गाएँ भनेर पत्याउनुहुन्न होइन। पूर्णकलाले गायो, मुना थापाले गायो, देवी घरतीले गायो भन्नुहुन्छ होइन। तर खासै मैले गीत गाएँ, यसरी गीतहरू लिएर आएँ बजारमा भन्दा कतिपय मान्छेहरूले अलि विश्वास गर्नुहुन्न है कि, अब मलाई पनि त्यस्तै लाग्छ।
ए भनेपछि तपाईँकै आवाज पनि अन्य गायक गायिकाको आवाज भनेर विश्वास नगर्दा तपाईँलाई अहिले दुःख छ।
अलि हल्का त्यस्तै लाग्छ, तर धेरै पनि ऊ लाग्दैन। तर पूर्णकलासँग बढी ठोकिन्छ, त्यही अलि त्यस्तै लाग्छ, दुःख नै लाग्छ होइन। अरूले तैँले गीत गायो भनेर नभन्दा विश्वास नगर्दा अलि दुःख नै लाग्छ।
जस अहिले गीत त गाइरहनु भएको छ लगातार, तै पनि
हजुर, गाइरहेको छु। फेरि मेरो दुईवटा गीतहरू नयाँ आउँदैछ, भोकलहरू हुँदैछ, लागिरहेको छु।
लागिरहनु भएको छ। हो, थोरै यो साङ्गीतिक क्षेत्रकै कुरा गर्छु, तपाईँले बढी सहकार्य अर्जुन खड्कासँगै गरिरहनु भएको छ है?
उहाँले नै यो क्षेत्रमा लिएर आउनु भएको मलाई, किनकि मैले उहाँलाई पहिल्यैदेखि चिनेको थिएँ होइन। एकदम मेहनती होइन, एकदम सहयोगी मान्छे हो उहाँ होइन। किनकि मैले यो क्षेत्रमा उहाँले गर्दा नै लागेको हो। उहाँले मलाई स्वर राम्रो लाग्यो भनेर केही प्रगति गर्न सकिन्छ भनेर नै उहाँले तान्नु भयो, किनकि मलाई धेरै सहयोग गर्नुभएको छ होइन। उहाँलाई नचिनेको भए सायद म आज यो क्षेत्रमा हुने थिएन, त्यस्तै लाग्छ मलाई।
के सम्बन्ध के हो अर्जुनसँग? साथी नै हो कि?
एउटा साथी नै हो, त्यस्तो नराम्रो सम्बन्ध केही छैन होइन। जस्ट हामी साथी हो होइन, एउटा गीत गाउँछौँ होइन, त्यही नै हो।
जस एउटा साथीत्वको सम्बन्धमा उहाँको ठुलो सपोर्ट भयो,
हजुर, साथीको हजुर एकदम मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्दै हुनुहुन्छ। उहाँसँग अझै पनि गीतहरू गाउँदैछु होइन। एउटा साथीको नाताले मलाई यहाँसम्म लिएर आउनु भएको छ, एकदम उहाँलाई म एकदम मनै आत्मैदेखि सम्झिन चाहन्छु।
जसको कारण तपाईँ यहाँ हुनुहुन्छ।
हजुर एकदम।
मैले पनि भन्न चाहेँ अर्जुनजी, तपाईँको धेरै प्रशंसा गरिरहनु भएको छ यति बेला अनुजाजीले, जसको कारण उहाँको सफलता यति बेला मिलिरहेको छ। साङ्गीतिक क्षेत्रमा जो कोही कोही साथ बिना कसैको पनि सफलता हुँदैन। आज अनुजाको जसरी सफलता मिलिरहेको छ, गायककै साथले गर्दा उहाँ यहाँ हुनुहुन्छ। म पनि यही भन्छु, कसैको ठगीमा साङ्गीतिक क्षेत्रको अझ भन्नुपर्दाखेरि कसैको पैसा ठगेर आफ्नो पेट पाल्ने अवस्था नलिने कलाकारहरूलाई हामी सदैव सम्मान गर्छौँ। त्योभित्र अर्जुनजी पनि पर्नुहुन्छ। मैले सधैँ सम्मान गर्ने व्यक्तित्वको रूपमा अर्जुनजीलाई लिएर आउँछु। मेरो तर्फबाट पनि अर्जुनजीलाई धेरै सम्झना पनि यति बेला प्रकट गरेँ। र अनुजाजी, थोरै दोहोरी साँझतिर जान्छु म। दोहोरी साँझमा काम गर्दा चाहिँ कतिको कठिन छ तपाईँलाई?
मैले सुरुमा धेरै नै कठिन पाएँ, किनकि अब सुरुमा दोहोरी साँझ भनेको के हो थाहा थिएन होइन। अब सबैजना अब सबै पर्फेक्ट भइसक्यो मान्छेहरू, अब हामीलाई त म्युजिक टाइमिङहरू अब त्यस्तो केही पनि थाहा हुँदैन। सुरुमा गीत गाउँदाखेरि यस्तो भएन उस्तो भएन त भन्छन् होइन। त्यतिखेर त अब सिकाउने मान्छे हुन्थेन, एकदम दुःख लाग्थ्यो होइन। रुन पनि मन लाग्थ्यो त्यतिखेर। अब सायद मैले आफै बुझ्दै गएँ यस्तै रहेछ भनेर होइन, गाउँदै गएँ बुझ्दै गएँ। त्यसपछि अनि आफैलाई आयो होइन, गाउँदै जाँदाखेरि गर्दै जाँदाखेरि आज आएन भोलि आएन, पछिबाट त मैले आफूले गाउँदै जाएँ, सिकेँ, जस्तै वचन लाए पनि सिकेँ होइन। त्यसपछि आफसे आफैलाई अहिले एकदम दोहोरीमा काम गर्न नि एकदम पर्फेक्ट जस्तो फिल, कसैले केही गर्न सक्दैन हेप्न सक्दैन भन्ने जस्तो फिल हुन्छ अहिले चाहिँ मलाई।
जस आफूले पहिला जति सङ्घर्ष खेप्नु परेको थियो, अन्य साथीहरूलाई त्यो सङ्घर्ष अहिले नयाँ आउने साथीहरूलाई खेप्नु नदिउँ भन्ने तपाईँको चाहना पनि बढ्यो अहिले।
खेप्न पनि नपरोस् नयाँ आउने साथीहरूलाई, र मैले त्यस्तो पनि गर्दैन, किनकि मैले सिक्ने मौका पनि दिन्छु होइन। किनकि आफूले सिकाउनु नै आफ्नो ऊ हो होइन,
प्रतिभा बढ्नु हो होइन?
प्रतिभा बढ्नु हो। किनकि हेपेर गाली गरेर किनकि कोही पनि मान्छेलाई राम्रो हुँदैन होइन। त्यही हो, आफू सिकाउनु नै आफूले सिकाए पनि एकदम ऊ पनि खुसी हुने हो होइन।
त्यसैले आफूले सिकाउनुपर्छ भन्ने तपाईँको भावना। अब थोरै तपाईँको पारिवारिक जीवनतर्फ फर्किन्छु म। जन्म कहाँ भयो तपाईँको?
मेरो जन्म नुवाकोट जिल्ला ओखरपौवा वडा नम्बर 4 हो होइन।
भने नजिकै छ काठमाडौँबाट त है नुवाकोट?
यहाँबाट नजिकै भनौँ 1 घन्टा जति लाग्छ होइन।
1 घन्टा घरै बसेर काठमाडौँ आए नि हुने रहेछ अनुजालाई।
हजुर हुन त हुन्छ, तर मैले मेरो जीवन चाहिँ काठमाडौँमै बित्यो। मेरो जन्म मात्रै नुवाकोटमा भयो। म सानै बच्चादेखि मामु घरमै बस्थेँ अनि यतै पढाइ भयो, यतै बसेँ, यतै हुर्केँ, यतै उयो गरेँ। खास म नुवाकोटमा बसेको छैन, सायद गएँ भने पनि चिन्दिनँ, म आफ्नो गाउँको मान्छेहरूलाई नै चिन्दिनँ होइन। यतै नै भयो मेरो पारिवारिक जीवन भनौँ न।
ए भनेपछि अहिले काठमाडौँमै बसोबास गर्नुहुन्छ, नुवाकोट कस्तो छ भने बिर्सिसक्नुभयो तपाईँले?
खेस जे होस् आफ्नो चाडपर्वमा ड्याडी मम्मीको काखमा त अब गइन्छ, जन्मेको ठाउँ होइन, गइन्छ, 2-4 दिन बसिन्छ आइन्छ। तर काठमाडौँ नुवाकोटमा बसेर मैले पढेन, यतै पढेँ, यतै बसेँ, मामाहरूसँग बसेँ होइन। उताको बारेमा त्यति केही पनि थाहा छैन।
चासो गर्न छोड्नु पनि भयो होला घरतिरको।
हुँदैन एकदमै।
माया लाग्दैन आफ्नो गाउँको?
लाग्छ, लाग्छ, गइन्छ पनि, तर उताको बारेमा त्यति थाहा हुँदैन।
जस सम्झना मात्रै छ अहिले, सम्झना।
सम्झना हजुर।
अब थोरै परिवारकै कुरालाई नै जोडिरहँदाखेरि तपाईँ गीत सङ्गीतमा लाग्नु भएको छ। पहिलो कुरा त गीत सङ्गीतमा लाग्ने मान्छेहरूको लागि घर परिवारको सपोर्टै छैन, यस्तो त्यस्तो भन्ने धेरै सुन्नुपर्छ। तपाईँलाई चाहिँ सपोर्ट कतिको छ परिवारबाट?
मेरो परिवारको फुल सपोर्ट छ, किनकि मैले गीत यसरी गाउँछु, यस्तो यस्तो क्षेत्रमा लाग्छु भन्दा मेरो बाबा मम्मीले नाइ भन्नु भएन, किनकि तँलाई अगाडि, तँलाई जुन काम गर्दा राम्रो हुन्छ त्यो काम गर्दा अगाडि बढ, हाम्रो एकदम के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने मेरो दाइ मम्मी बाबाले सबैले सपोर्ट गर्नुभएको छ, किनकि नत्र मैले दोहोरीमा काम गर्न पाउँथेन होइन। एकदमै फुल सपोर्ट छ मेरो परिवारबाट। मैले सायद कुनै ठाउँमा म यो ठाउँमा जाँदैछु, मलाई नजा यो नगर कहिले भन्नु भएन, किनकि म एकदम फ्यामिलीदेखि नै खुसी नै छु।
परिवारकै सपोर्टले गर्दा नि तपाईँ
परिवारकै सपोर्टले गर्दा यो क्षेत्रमा पनि, किनकि परिवारको सपोर्ट भएन भने एकदम गाह्रो हुन्छ होइन।
कोही पनि अगाडि बढ्न सक्छ,
परिवारको सपोर्ट भएर किनकि आफ्नो फ्रीले काम गर्न पाएको छु, त्यही नै हो।
त्यो नै ठुलो कुरा हो। एउटा गीत गाइदिनु न अनुजाजी, हामी गफ मात्र गऱ्यौँ भने फेरि सुन्ने श्रोता दर्शकलाई एकदम फरक फिल हुन्छ।
हजुर एकदमै। अब कुन गीत गाउने होला त?
अहिले पछिल्लो पटक आउन लागेको गीत
मैले पछिल्लो पटक गाएको छन त 3, 4, 5वटा गीत छ, तर मलाई मनपर्ने गीत मेरो बिन्ती सुन भन्ने म गीत सुनाउँछु।
आफूलाई मन परेको?
मैले तिमीलाई चोखो मन दिएको हो, मलाई आँसु पर्केको हो, मेरो बिन्ती सुन। ए निष्ठुरी मेरो बिन्ती सुन, किन गयौ मबाट छुटेर, पार्यौ एक्लै रुन। चोखो मन दिएको हो, मलाई आँसु पर्केको हो, मेरो बिन्ती सुन। ए निष्ठुरी मेरो बिन्ती सुन, किन गयौ मबाट छुटेर, पार्यौ एक्लै रुन। किन गयौ मबाट छुटेर, पार्यौ एक्लै रुन। मेरो पछिल्लो समयमा आउँदैछ यो गीत होइन। अब सबै दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि अब सुनेर हेरेर माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला होइन। अब दर्शकको माया पायो भने नै अगाडि बढ्ने हो, त्यही भन्न चाहन्छु।
जस दर्शकहरूको साथ चाहिन्छ।
एकदम दर्शकहरूको साथ बिना अगाडि बढ्न एकदमै गाह्रो छ।
अब जस्तो अनुजाले गाइरहेको गीतहरू जति पनि आफ्नो लागि भन्दा पनि आम दर्शक श्रोताकै लागि हो होइन, आफ्नो परिवार आफ्नो जिन्दगीलाई त त्यतिकै अगाडि बढाइनेछ र जसो तसो जिन्दगी कटिहाल्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँ देशका लागि, समाजका लागि र राष्ट्रका लागि सिर्जना आफ्नो आवाजबाट पोख्नुहुन्छ, जस्तो तपाईँलाई चाहिँ आफ्नो देशप्रतिको माया चाहिँ कतिको जाग्छ?
हजुर। मलाई एकदमै देशप्रतिको माया एकदमै जाग्छ, किनकि अब म किनकि यो देशमा गीत सित नगाएर, गीतहरू नगाएर, किनकि मैले विदेशमा गएर नि केही गर्न सक्थेँ होला होइन, तर त्यो मैले गरिनँ कि यो क्षेत्रमा लागेपछि, किनकि अब यो क्षेत्र छोड्न एकदमै गाह्रो छ होइन। यही क्षेत्रमै रमाएर बसिरहेको छु। यही गीत सङ्गीत भनेपछि मलाई खाना पनि चाहिँदैन होइन, त्यस्तो भइसक्यो होइन। एकदमै माया लाग्छ, किनकि मैले देशप्रतिको एउटा गीत पनि निकाल्ने सोच गरेको छु होइन।
भनेपछि राष्ट्रिय गीत पनि आउँछ।
राष्ट्रिय गीत पनि निकाल्ने सोचमा छु, तर बिस्तारै निकाल्ने पनि छु।
अनुजाले गाएका गीतहरू मिडियामा चाहिँ कतिको बज्छ?
मिडियामा खास मेरो 3-4वटा गीत चाहिँ बज्यो होइन, ठिक ठिकै चल्यो। अब अहिले पनि गर्दैछु, अब हेर्दै जाऊँ कहाँ पुऱ्याउँछ, कहाँसम्म पुगिन्छ होइन,
जो समयसँग दौडिरहनु भएको छ।
समयले कहाँ पुऱ्याउँछ, कस्तो अवस्थामा पुगिन्छ, हेर्दै जाऊँ, गर्दै जाऊँ होइन। पछि नपर्ने, अगाडि बढ्ने होइन। अब एकदम दुःख गर्ने, सुखभन्दा पनि दुःखको फल नै मिठो हुन्छ होइन, त्यही गर्नुपर्छ।
अब अनुजाले जति पनि सिर्जना गाइरहँदाखेरि, जति पनि गीत सङ्गीतमा लागिरहँदाखेरि अब सबै सकारात्मक सोच बोकेका मान्छे त कहाँ हुन्छन् र, नकारात्मक सोच बोकेका र अब जस्तो अनुजाको यो कामप्रति चाहिँ हुन्छ नि गलत सोचाइ राखेर चाहिँ अनुजा यस्तो मान्छे त्यस्तो मान्छे भन्ने कतिको खबरहरू यता सुन्नुपर्छ आफूले चाहिँ।
हजुर। नै मैले त्यस्तो आजसम्म मेरो कानमा परेको छैन र त्यस्तो देखेको पनि छैन, सुनेको पनि छैन होइन, किनकि मैले नराम्रो बाटो हिँडेको पनि छैन होइन। अब राम्रै मान्छेहरूकोसँग भइरहेछ होइन, त्यस्तो आजसम्म नै मेरो त्यस्तो काहीँ छैन सुनेको।
अब हामी अन्तिम अन्तिममा छौँ, थोरै अन्तिममा के कुरा गर्छु। अनुजाका अब आउने सिर्जनाहरूमा जस्तो आवाज अब सधैँ अर्जुनकै हुन्छ कि अरू पनि हुन्छ?
म यो कुरा कस्तो भने म अर्जुनकै पनि भन्न सक्दिनँ, किनकि उहाँले बनाएको गीतहरू मैले गाउँछु नै होइन। उहाँसँग अब अरूले लगानी गर्ने मान्छे भएर अरूले दिएर लगाइदिनु भन्यो भने गाइन्छ होइन, उहाँले गाउन दिए पनि गाइन्छ, किनकि मैले गीत त पशुपति शर्मासँग पनि गाउँछु, रामजी खाँडसँग पनि गाउँछु होइन, राजु परियारसँग पनि गाउँछु, सबैसँग गाउँछु, किन उहाँसँग मात्रै भन्दिनँ, किनकि गाउन चाहिँ सबैसँग मैले मिलेर नै गाउँछु।
तपाईँको बेस्ट आर्टिस्ट गायक को हुनुहुन्छ? मनैदेखि भन्नुहोस्, एकजनाको नाम मात्र।
एकदमै मनैदेखि लोकदोहोरी गायक मेरो राजु परियार हो, किनकि एकदमै मन छुने गायक हो, पुरानो गायक हुनुहुन्छ होइन, राजु परियार हो
लोकदोहोरी है फेरि। तपाईँ राजु परियारकै फ्यान हो।
एकदमै।
गायिकामा कसलाई रोज्नुहुन्छ एकजना?
विष्णु माझीलाई नै रोज्छु।
विष्णु माझीलाई रोज्छु।
हजुर।
जस्तो विष्णु माझी जस्तो हुन पाए हुन्थ्यो भन्ने सोच बनाएको छैन?
उहाँसम्म पुग्न गाह्रै छ, किनकि एकदमै सोच छ विष्णु माझीको ठाउँमा पुग्ने एकदमै मेरो, किनकि म पुग्छु भन्ने पनि सोच छ मलाई,
तर आफूले त सोच त त्यही बोक्ने हो, आफ्नो जो सङ्घर्ष चाहिँ गरिरहेको छ।
छ, गरिन्छ, पुग्छु भन्ने एउटा मनमा छ।
मनपर्ने सिर्जना गर्ने एकजना व्यक्तिको नाम लिनु पर्दा?
शिव हमाल दाइ नै भन्छु।
शिव हमाल। शिव हमालको हरेक सिर्जना उत्कृष्टै हुन्छ, त्यही भएर पनि लिनुभयो।
हजुर। हजुर।
मनपर्ने लय गर्ने व्यक्तिको नाम, सङ्गीत गर्ने भए?
अब लय गर्ने खासै अब त्यति उनी छैन होइन, शिव हमाल दाइलाई नै भन्छु म।
ए लय शब्द शिव हमाल दाईकै लिनुहुन्छ।
हजुर।
जस्तो मलाई जीवनभरि उहाँको साथ भयो भने म सधैँ सफल हुन्छु, त्यो व्यक्तिको नाम?
कसलाई भन्नु अब,
एकजनाको नाम लिनुहोस् जसको उहाँको साथले चाहिँ म जीवनमा कहिले पनि दुःखको अनुभूति गर्न पाउँदैन।
किनकि अब त्यो बोल्ने उनै छैन, किनकि भर्खर लागेको हो यो क्षेत्रमा होइन। अब कहाँ पुगिन्छ, के गरिन्छ, यसको साथ पाए यस्तो हुन्छु भन्ने अलि,
होइन, विवाहको कुरा गरिनँ मैले, यो साङ्गीतिक क्षेत्रमा चाहिँ उसको सपोर्ट भयो भने
किनकि मलाई फ्यामिलीको सपोर्ट भयो भने म अगाडि एकदमै बढ्न सक्छु।
फ्यामिलीकै साथ चाहियो त्यसको लागि।
हजुर, फ्यामिलीकै साथ चाहिन्छ मलाई।
अन्तिममा लालीगुराँस टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
लालीगुराँस टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नयाँ गीतहरू पनि आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, सुन्नुहोला। अब म पनि नयाँ गायिका नै हो होइन, अब हजुरहरूको साथ बिना अगाडि बढ्न गाह्रो हुन्छ, त्यही नै भन्न चाहन्छु।
सपोर्ट गर्नु भन्नुहुन्छ।
सपोर्ट गर्नु भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। फेरि फेरि पनि अब नयाँ गीतहरू लिएर हजुर सामु आउने नै छु, हजुरलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ। उहाँ हुनुहुन्थ्यो गायिका अनुजा पुडासैनी। पछिल्लो पुस्ताका अत्यन्तै मिठो आवाज बोकेर आएकी गायिका हुन् अनुजा पुडासैनी। अनुजा पुडासैनीसँगै म कमल सरगम र क्यामेराम्यान राजेन्द्र जीएम हामी दुवैजना आजको बसाइबाट छुटिन्छौँ। फेरि नयाँ श्रृङ्खलाको साथमा हामी आउनेछौँ। हवस् त, नमस्कार।